सधैँ गइयो अरूको जन्त, मेरा पनि दिन आउने रहेछन् त, डालिनु गेछ। ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ। अन्जुलाई यति बेला मेरो सपोर्ट चाहिएको छ। मै हुँ भन्ने कलाकार अन्जुलाई फोन गरेर ए कति कुरा गर्नुहुन्छ, तर एउटा राम्रो सिर्जना दिन अहिले मान्छेले सकिरहेको छैन क्या। गफ मात्रै छैन, बोलेको आगो सबैले ताप्छ। वास्तविक कुरा गर्छु म, मैले ऋण काटेर पछिल्ला दिनका गीतहरू गरिरहेको छु, आमाको सुन बेचेर मैले गीत गरिरहेको छु। अहिले वर्तमानमै अन्जुले कसरी राम्रो गर्ने, अन्जुलाई कसरी राम्रो गीत दिने, मैले मानौ भगवान्लाई झुक्ने गराउँछु लगायत केही गीतहरू म आफैले ऋण काटेर भए पनि लगानी गरेर अन्जुलाई गीत नदिएको भए अन्जुको 5 महिना पछाडि अफिसियल गीत आयो नि त। अहिले यो सहयोग होइन र? अन्जुलाई मैले काम परेको बेला मात्र फोन गर्छु। अन्जुसँग राति 8 बजेपछि कहिले कुरा हुँदैन होइन। अन्जु भन्छु, मालदाई भन्छु नि म, सुन्नु है। मलाई पनि एउटा राम्रो गीत चाहिएको छ। त्यो कारणले गर्दा चाहिँ अहिले हामीले अलिक परको जिन्दगी भन्दा पनि अहिले वर्तमानमै अन्जुले कसरी राम्रो गर्ने, अन्जुलाई कसरी राम्रो गीत दिने र मैले कसरी राम्रो एउटा सिर्जना बजारमा निकाल्ने, हामी गीत सङ्गीतमै रुमलिएका छौँ, गीत सङ्गीतलाई ध्यान दिएका छौँ। भविष्यको कुरा त कसैले पनि देखेको छैन, न भगवान् देख्दा न म देख्दा हुँ भने जस्तै कसैले पनि देखेको छैन। त्यो कारणले गर्दा चाहिँ अहिले हाम्रो मेन फोकस भनेको अन्जुलाई पनि राम्रो सिर्जना चाहिएको छ, मलाई पनि राम्रो सिर्जना चाहिएको छ। हामी गीत सङ्गीतमै व्यस्त छौँ।
भनेपछि एक अर्कालाई कसरी अगाडि बढाउने भन्नेमै मात्र हो।
एकदम यो कुरा म तपाईँहरूलाई नढाँटेर भन्छु, यति धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँहरू पनि माया गरेरै आउनुभएको छ। आज अन्जुको अफिसियल गीत नआएको 5 महिना भयो। मैले मानौ भगवान्लाई झुक्ने गराउँछु लगायत केही गीतहरू म आफैले ऋण काटेर भए पनि लगानी गरेर अन्जुलाई गीत नदिएको भए अन्जुको 5 महिना पछाडि अफिसियल गीत आयो नि त। अहिले यो सहयोग होइन र? कतिपय साथीहरूले चाहिँ के लेख्नुहुन्छ भने स्वार्थ लुटिरहेको छ कमल विशीले भनेर भन्नुभएको छ। मैले व्यक्तिगत हिसाबले लगानी गरेर अफिसियल गीत 5 महिनासम्म नआएको एउटा गायिका जो मेरै गीतबाट सुरु भएको गायिकालाई आज 2-3वटा गीतहरू गरिरहँदा उहाँलाई पनि राम्रो भइरहेछ, मलाई पनि राम्रो भइरहेछ भने त्यो स्वार्थ लुटेको हुन्छ र? कतिपय साथीहरू कमेन्टमा लेख्नुहुन्छ, कमेन्ट लेख्न मजाले पाउनुहुन्छ, ती कमेन्टहरूलाई मैले नमन गर्छु। किनभने जसले माया गर्छ, मैले एउटा मिडियामा भनेको थिएँ, बुवाले जति धेरै छोरालाई माया गर्नुहुन्छ उति धेरै कुनै कुनै बेला गाली पनि गर्नुहुन्छ। दर्शक श्रोताले गाली मजाले गर्न पाउनुभयो। त्यो कारणले गर्दा चाहिँ अहिले अन्जुको मेरो एउटा मात्र टार्गेट छ, मेला महोत्सव जाउँ। हामी त कुनै त्यो फन्डा गरेर मात्रै दर्शक श्रोताले रुचाउनु भएको त होइन नि। हामी राम्रो सिर्जना गर्ने कोसिस गरिरहेका छौँ। हामीले गरेका सिर्जनाहरूमा हजुरहरूले लाखौँ टिकटकहरू बनाइरहनु भएको छ। यदि दर्शकहरूलाई मनै नपरेको भए त उहाँहरूले टिकटक बनाउनुहुन्थ्यो र उहाँहरूले हाम्रो गीतहरू हेर्नुहुन्थ्यो र? आज भगवान्लाई झुक्ने गराउँछु 17-18 दिनमा 20 लाख पटक हेरिएको छ। डोरी बाटेर अन्जुको र मेरो पहिलो गीत आज करिब करिब करोड पुग्दैछ, 84 लाख पटक हेरिएको छ भने दर्शक दीर्घाले दिएको माया होइन र? हामीले फन्टा जे पाए त्यही बोलेर यो फन्टा गरेको हो र? त्यो कारणले गर्दा यति बोल्छु, अन्जुलाई यति बेला मेरो सपोर्ट चाहिएको छ। मै हुँ भन्ने कलाकार अन्जुलाई फोन गरेर ए कति कुरा गर्नुहुन्छ, तर एउटा राम्रो सिर्जना दिन अहिले मान्छेले सकिरहेको छैन क्या। गफ मात्रै छ यहाँ। कस्तो भने बोलेको आगो सबैले ताप्छ। वास्तविक कुरा गर्छु म, मैले ऋण काटेर पछिल्ला दिनका गीतहरू गरिरहेको छु, आमाको सुन बेचेर मैले गीत गरिरहेको छु। यो मेरो व्यक्तिगत स्वार्थको लागि मात्रै हो र? एउटा म्युजिक भिडियो गर्दा, एउटा गीत गर्दा 17 जनाको परिवार पालिन्छ। अन्जुले कमाउनुहुन्छ, क्यामेराम्यानले कमाउनुहुन्छ, एउटा एडिटरले कमाउनुहुन्छ, एउटा लाइटम्यानले कमाउनुहुन्छ। भोलि गएर गीत चल्यो भने मलाई 2-4 लाख होला, गीत चलेन भने मेरो लगानी डुब्दैन र? हो, त्यो कारणले गर्दा चाहिँ एउटा गीत गर्दा राम्रै लगानी लगाएको हुन्छ। हामीले पनि लगानी भनौँ न बालुवामा पानी खनाएसरी गएर खनाइएको हुन्छ। त्यो कारणले गर्दा साथीहरूले कमेन्ट गर्ने साथीहरूले पनि अलिकति, म पनि आज 14-15 वर्ष भयो गीत सङ्गीतमा लागेर दुःख गरेको है, यति बेलासम्म मलाई पनि त फन्डै गर्न मन लाग्थ्यो होला। अहिले भनौँ न दर्शक श्रोताहरूलाई हामीले सिर्जना पनि दिइरहेछौँ नि, हामीले जे पाए त्यही बोलेका छौँ न मिडियामा। हाम्रो तर्फबाट मैले गीतै नगरेर जे पाए त्यही बोलेर मिडियाकर्मी साथीहरूले हामीले फलो गर्नुभएको हो र? त्यो त होइन होला नि त। अन्जुको स्वरै नमिठो भएको भए दैलेखबाट यहाँसम्म आएर अन्जु भाइरल हुनुहुन्थ्यो र? अन्जुमा पनि त केही खुबी थियो होला।
मैले पनि केही गरिरहेको छु भने मेरो राम्रो गरेको कामलाई अलिकति राम्रो पनि भन्न सक्दिनुपर्छ। पछिल्लो दिनमा एउटा नढाँटेर भन्छु, हाम्रो नेपाली समाजमा नकारात्मक भनेपछि त्यसलाई पुरै खेदो खन्ने। कतिपय साथीहरूको कमेन्ट म हेर्छु, एउटै आइडीबाट आजभन्दा 1.5 महिनादेखि एउटै आइडीले मलाई गाली मात्रै गरेको छ। अनि उहाँलाई मैले आज बिहान मेसेन्जरमा नमस्कार सर सन्चै हुनुहुन्छ भनेर लेखेर पठाएँ। किनभने नेपाली समाज कुनै कुनै बेला लाग्छ राम्रो गरेको कुरालाई त राम्रो भनिदिन सक्नु पर्यो नि, हामीले सबै कुरा नराम्रो गरेका छौँ र। नेपाली गीत सङ्गीतमा मैले पनि आज यत्रो वर्ष दुःख गर्दा, अन्जुले 1 वर्षदेखि दुःख गर्दा अन्जुले पनि त दिन रात नभनेर गीत सङ्गीतमा गरेको छ नि त। 80वटा गीतहरू गाउँदा कति कलाकारले भ्युज पाउनु भएको छ, कतिले राम्रै पैसा कमाउनु भएको छ। त्यो कारणले गर्दा राम्रोलाई राम्रो पनि भनिदिन सक्नुपर्छ। हेर्नु है, हामी एउटा कलाकार हो, सबैले गाली मात्र गरिदिँदा त्यो कमल विसी जे पाए त्यही बोलेर भनौँ न केही पनि नभएर तपाईँले रुचाइदिनु भएको हो र? त्यो त होइन नि त। मैले पनि आज गीत सङ्गीतमा आउनुको लागि करोड खर्च गरेको छु, बर्दियाको जग्गा बेचेको छु। यो भन्दै गर्दा कसैलाई अन्यथा नलागोस्। नेपाली समाजले राम्रोलाई राम्रो भनिदिन चाहिँ साँच्चै सक्नुपर्छ। हेर्नु, मैले गलत गरेको ठाउँमा मलाई खबरदारी गर्नुहोस्, मैले केही कुनै कुरामा केही नराम्रो गरेको छु भने सुझावहरू दिनुहोस्। तर हुन्छ नि एउटा वर्ग नै लागेर गाली मात्र गर्ने क्या। हामीले अहिले पञ्चेबाजा गीत निकालेका छौँ। त्यो पञ्चेबाजा गीत भनेको एउटा सामाजिक कथामा आधारित एउटा भनौँ न।
बसाइ कतिको सहज छ अहिलेको स्थितिमा?
ठिकै छ भनौँ अहिले होइन। अब इन्टरभ्यूबाट नै उहाँले नै अब पालेको जे छ हामी अब उहाँले नै गर्नु भएर अहिले हामी इन्टरभ्यूबाट नै पढाउनदेखि खानासम्म होइन।
त्यही त अघि कमल सरले पनि भन्नुभयो, प्रयोगका कुराहरू गर्छन् होइन, कमेन्टमा आउँछन्, तर त्यसको वास्तविकता भने उहाँ अलिकति भावुक पनि हुनुभयो होइन, त्यो कुराहरू त यथार्थ पनि हो नि होइन। आज उहाँले तपाईँलाई गीत नदिएको भए 5 महिना पछाडि सम्भवतः एउटा अफिसियल गीत आउनु त कम्तीमा तपाईँको लागि त खुसीको कुरा हो होइन र?
यसमा मैले एउटा कुरा जोडेँ है, किनभने अन्जुको कुराहरू पनि मैले कति बेला अन्जुले अलिकति मिलाएर बोल्न जान्दिनन् होइन, अन्जुको कुरा त अन्जुले राखिहाल्छिन्। कस्तो हुन्छ भने बजारमा हामी जति भनौँ न कलाकारहरूले जति पनि गीतहरू गरिन्छ नि, गीत चलेन भने कसम के दसैँ करोड खर्च गरौँ त्यो गीत चलेन भने कसैले खोज्दैन क्या। रियालिटी कुरा भन्छु म तपाईँहरूलाई। अनि चल्ने लेभलको गीत बनाउन एउटा अडियोमा 1 देखि 1.5 लाखसम्म पनि मैले खर्च गरेको छु क्या। कमेन्ट गर्न कसम सजिलो छ, तर त्यो एउटै अडियोमा 1.5 लाखसम्म खर्च गर्दा भिडियोमा पनि 2-3 लाख खर्च गर्नु परेन। त्यो खर्च भनेको कमल विसीले मात्र कमाउने होइन नि, मैले अघि नै भनिसकेँ, एउटा गीतमा 17 जनाको परिवार पालिएको हुन्छ, 17 जनाको परिवारले भात खान पाउँछ, हातमुख जोड्न पाउँछ क्या। त्यो कारणले गर्दा अन्जुलाई मैले पछिल्लो दिनमा भनौँ न हरेक कुराहरूमा मैले रेकर्ड पनि राखेको हुन्छु। अब हाम्रो मेला महोत्सव जाँदैछौँ हामी, अब छिट्टै हामी मुम्बई पनि जाँदैछौँ, इन्डियाको मुम्बई लगायत गुजरात, गोवा, खतरा खतरा भनौँ न रमाइलो ठाउँहरूमा जाँदैछौँ।
ठिक छ, अलिकति भावुक पनि हुनुभयो, रमाइलो कुराहरू जोडाउन। अब यो मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ, तपाईँहरूको जोडीलाई रुचाइएको छ कि? तपाईँको त सम्भवतः बिहे गर्ने उमेर पनि अब डाँडा कटिसक्यो, अन्जु बहिनीको अब आउँदैछ,
होइन, डाँडा कहाँबाट कट्नु?
लगभग 40 हाराहारी भनेपछि त अब
कसले भन्यो 40?
होइन,
कसले भन्यो 40?
उमेर नखुलाम न त कति वर्षको हुनुभयो?
होइन, अन्जुभन्दा म केही वर्ष जेठो छु।
केही मात्र
त्यही त, यो बिहेको के छ त? यो वास्तवमै बिहे होस् भन्ने पनि हो कि दर्शक त्यही भएर गाली आउनुको कारण पनि त्यो हो कि?
चाहना।
तपाईँहरूको चाहना चाहिँ के हो भन्ने कुरा, तपाईँहरूको सम्बन्ध चाहिँ के हो, तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ के हो?
ठ्याक्कै भनिदिनु पर्यो कि सम्भावना कति छ?
यस्तो छ है, कतिपय कुराहरू के अरे मनको इसारा आँखाका परेलीले बुझ्नु भन्छन् नि, सबै कुराहरू प्याच्च मुख फोरेर बोल्न मिल्ला नमिल्ला। मैले भने नि त, अहिले अन्जुलाई मेरो साथ चाहिएको छ, मलाई अन्जुको साथ चाहिएको छ।
यो त स्वार्थपूर्ति जस्तो मात्रै एकले अर्कोलाई मैले भन्न खोजेको प्रसङ्ग जोडेको कहाँनिर हो भने यति राम्रो सम्बन्ध छ, दर्शकले रुचाउनु भएको छ, सफलता मिलिरहेको छ, यो जोडी भोलि कालान्तरमा चाहिँ एउटा वास्तविक जोडी हुन किन सक्दैन?
होइन, सुन्नु न, यस्तो के सर, मैले भने नि अघि नै भने, न उपरवालाले देख्नुहुन्छ न हामीले देख्छौँ भविष्यका कुरा।
त्यो सम्भावना छ।
सुन्नु न, यस्तो छ है, एउटा कुरा म भनिदिउँ है, अन्जुलाई अड लाग्यो यो विषयमा। जस्तो हामी रियलमा, जस्तो हामी यत्रो गीतहरूको काम गरिन्छ, अन्जुलाई मैले काम परेको बेला मात्र फोन गर्छु। अन्जुसँग राति 8 बजेपछि कहिले कुरा हुँदैन होइन। अन्जु भन्छु, मालदाई भन्छन् यिनले। सुन्नु है,
त्यो चाहिँ 8देखि अगाडिकै कुरा हो।
भन्न खोजेको मैले कसम
8 बजेपछि प्रेमिकाले थाहा
कल रेकर्ड फेरि निस्किन्छ नि त फेरि।
नै भन्न खोजेको, अन्जुले मैले अन्जु भन्छु, नानु भनेर बोलाउँछु। सायद अन्जुले नानु भनेको शब्द मन पराउँछिन् होइन। मालदाई तिमी कहाँ छौ? अन्जुको दैलेखतिरको भाषा है, तिमी कहाँ हरायो मर्यौ क्या भन्छन् कहिले है। यो रमाइलो भाषा हो। अनि यसरी नै हाम्रो कुरा हुन्छ
जस यति बुझौँ, तपाईँको पनि अर्को कतै केही चक्कर सक्कर छैन, यता पनि छैन भनेपछि त्यसरी नै बुझौँ न होइन।
होइन।
8 बजेभन्दा अगाडि नै भए पनि अब
यस्तो कस्तो हुन्छ भने, सधैँ गइयो अरूको जनता, मेरा पनि दिन आउने रहेछन् त, डालिनु गेछ ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ। मेरो त उमेर पुग्यो है, अन्जुको चाहिँ 1 वर्ष बाँकी छ है।
कसले भन्नु
एक वर्ष?
कति वर्ष? 3 वर्ष।
नखुलाइदिनु।
एक वर्षमा 17 वर्ष कि त भएँ भर्खरै।
भनेपछि कमल दाइलाई
कमल सर तयारीमा हो कि के हो? 3 वर्षलाई।
अन्जुको भोकलमा ल।
सन्चो कुन छ मेरो?
ल भगवान्, काट्नु पर्यो नि यहाँ।
ढुङ्गो एकछिन।
झ्याम्म काट।
लाइभ।